आदरणीय दर्शक महानुभाव, भोलि जनै पूर्णिमा यानि कि श्रावण महिनाको शुक्ल पक्ष पूर्णिमा, जुन पूर्णिमालाई हाम्रो पूर्वीय सभ्यता आर्ष सभ्यतामा अत्यन्त महत्त्वका साथ हेरिएको छ। किनभने यस दिन श्रावणीपर्व भनेर यसलाई भनिन्छ। यसलाई श्रावणीपर्व मात्र नभएर श्रावणीपर्व, यसलाई जनै पूर्णिमा, गणस्नान गर्ने दिन आदि नामले चिनिन्छ। श्रावणीपर्व किन भनिन्छ भन्दाखेरि हाम्रा सम्पूर्ण महिनाहरू 12वटा महिनाहरू नक्षत्रबाट सुरु भएका महिनाहरू छन्। विशाखा नक्षत्रबाट कुनै कल्पमा सुरु भएको महिनालाई वैशाख भनियो, ज्येष्ठाबाट सुरु भएको महिनालाई जेठ भनियो, अनि पूर्व साडाबाट सुरु भएको महिनालाई आषाढ भनियो, श्रवण नक्षत्रबाट सुरु भएको महिनालाई श्रावण भनियो। यो श्रवण नक्षत्रबाट सुरु भएको महिनामा आउने भएकाले गर्दा यो पर्वलाई श्रावणीपर्व भनेर भन्ने गरिन्छ। अब यो श्रावणी पर्वका दिन गणस्नान गर्ने हाम्रो प्रचलन छ। गणस्नान भनिन्छ। गणस्नान भनेको चाहिँ के हो त भन्दाखेरि पहिले पहिले गुरुकुलहरूमा ऋषिहरूको आश्रममा एउटा ऋषिका शिष्यहरू सयौं हुन्थे र ती सयौं शिष्यहरूले गुरुका साथमा गुरुलाई अगाडि लगाएर पछि शिष्यको हुल गएर ठुलो नदीमा, त्यसमा पनि हिमनदी, हिउँ पग्लिएर भएका नदीहरूमा प्रायशः यो स्नान गर्ने प्रचलन रहेको थियो। र जसरी गौतम ऋषिका आफ्नै गण, अत्रि ऋषिका आफ्नै, वशिष्ठका आफ्नै, भरद्वाजका आफ्नै, यसरी ऋषिहरूका आफ्ना आफ्ना गणहरू थिए। आज पनि जसरी गुरुकुलमा गुरुको निर्देशनमा विद्यार्थीहरूले अध्ययन गर्छ। झापामा लगभग 26-27वटा गुरुकुलहरू अहिले पनि विद्यमान छन् र यो गणैसहित गएर नदीमा विधि विधानले स्नान गर्नलाई गणस्नान भनिन्छ। र यही महिनामा यो श्रावण महिनाको पूर्णिमाकै दिन किन स्नान भन्दा केवल पूर्णिमा मात्र होइन, पारस्कर गृहसूत्रका अनुसार श्रवण्याम पौर्णमास्याम वा पञ्चम्याम वा भनेर लेखेको छ। श्रवण नक्षत्रले युक्त भएको पञ्चमी तिथि अथवा पूर्णिमा तिथि। हामी कहाँ प्रायशः श्रावण महिनाको शुक्ल पक्ष पञ्चमी भन्दा पनि पूर्णिमामा यो पर्व मनाउने हाम्रो समाजमा रूढ भइसकेको छ। अर्थात् यो दृढतापूर्वक हामी यसलाई जनै पूर्णिमा भनेर त्यसै दिनलाई स्वीकार गर्छौँ। यो स्नान पनि त्यही दिन गर्छौँ र यो स्नान गर्दा कुश, तिल, जौ, माटो अनि गोबर, अपामार्ग, भस्म आदि चिजको लेपन बनाएर मन्त्रपूर्वक शरीरमा घसेर डुबुल्की लगाउँदै स्नान गर्ने हाम्रो परम्परा छ। किन भन्दा यी सबै औषधिहरू हुन्। औषधि चर्म छालामा लगाएर स्नान गरेपछि, यहाँभन्दा अगाडि हाम्रो अस्ति लुतो फाल्ने दिन आयो, यिनी परम्पराहरूसँग जोडिन्छ। शरीरमा चर्मरोग हुँदैन। चर्मरोग नहुने भएकाले गर्दा यसलाई हामी विशेषतः श्रावणीपर्व, श्रावणी स्नान, गणस्नान भनेर भन्ने गर्छौँ। अब रह्यो यसै दिन हामी जनैलाई अभिमन्त्रण गर्छौँ। हामीले लगाउने यज्ञोपवीतलाई अभिमन्त्रण गर्छौँ। जनैका नामहरू यज्ञोपवीत, ब्रह्मसूत्र आदि नामले जनैलाई चिनिन्छ। अब जनैलाई यज्ञोपवीत अर्थात् ब्रह्मसूत्र भन्नुको कारण के हो, यो पनि म खुलाउन गइरहेको छु। लाग्न सक्छ किन यसरी यो चाहिँ धारण गरिन्छ, किन एकछिन पनि शरीरमा बाट यो अलग रहँदैन, यसमा के छ त, के हो त, जनै धारण गर्नुको कारण के हो, जनैमा के के चिजहरू हुन्छन्, यो कुरा म तपाईँलाई बताउन गइरहेको छु। जम्मा हामीले लगाइएको जनैमा षण्णवती, यसमा षण्णवत्याः सूत्रम आवेष्ट्य तत्त्रिगुणीकृत्य ऊर्ध्ववृत्तम बलितम कृत्वा भनेर लेखिएको छ। षण्णवती भनेको 96वटा धागाहरू, 96 पल्ट घुमाइएका धागाहरूलाई त्यहाँ 3 पल्ट त्यसलाई गर्दै त्यो 96वटा धागाबाट सुरु भएको धागालाई भरे 3वटा धागामा ल्याएर सूत्र ग्रन्थीयुक्त बनाइन्छ। ती 96वटा धागाहरू के का प्रतीक हुन्? सामवेदको छान्दोग्य परिशिष्टमा लेखिएको छ, तिथिर्वारस्य नक्षत्रं तत्त्ववेद गुणान्वितं कालत्रयं च मासाश्च ब्रह्मसूत्रं हि षण्णवम्। तिथिको प्रतीक 15वटा तिथिको प्रतीक 15वटा धागा हुन्। 7वटा बारका प्रतीक 7वटा धागा हुन्। 27वटा नक्षत्रका प्रतीक 27वटा धागाहरू हुन्। अनि तत्त्व भनेको 25वटा तत्त्वहरू, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, तन्मात्रा, पञ्चमहाभूत, मन, बुद्धि, चित्त, अहंकार अनि ईश्वरीय सत्ता। यी 25वटा तत्त्वहरूको प्रतीकका रूपमा यी 25वटा धागाहरू छन्। अनि 3वटा धागा सत्व रज तम गुणका प्रतीक हुन्। अनि भूतकाल, वर्तमानकाल र भविष्यकालका प्रतीक 3वटा धागा। अनि 12वटा महिनाका धागा, 12वटा महिनाका प्रतीक 12वटा धागा हुन्। यी सबै प्रतीकहरूलाई जोड्दा 96वटा हुन्छन्। त्यसले गर्दा आर्यहरूले, द्विजातीयहरूले र यो सभ्यता मान्ने व्यक्तिहरूले यी कुराहरू 96 कुराहरूलाई आफ्नो जीवनको निर्देशक तत्त्वका रूपमा हामी स्वीकार गर्छौँ। र हामीलाई चाहिँ तिथि, बार, नक्षत्र अनि तत्त्व, गुण, वेद आदि चाहिँ हाम्रा के हुन्? पथप्रदर्शक हुन्। हाम्रा आदर्श, हाम्रो सभ्यताका मूल चिजहरू हुन्। यिनीहरूलाई हामी विशेषतः स्वीकार गर्छौँ, मान्छौँ, सम्मान गर्छौँ। त्यस अर्थमा यी षण्णवती भनेको 96वटा धागाहरूलाई त्रिगुणीकृत्य सूत्रम आवेष्ट तत्त्रिगुणीकृत्य 3 गुणा बनाउँदै बनाउँदै घटाएर 3वटा सूत्रमा हामी परिणत गर्छौँ र एउटा शिखा बनाउँछौँ। र एउटा शिखा 3वटालाई एक ठाउँ बनाएपछि यसलाई शिखा भनिन्छ र यसको नाम यज्ञोपवीत हो। किन भन्दा यज्ञेन उपवीतम पवित्रीकृतम सूत्रम यज्ञोपवीतम, यज्ञद्वारा, यज्ञको विधि विधानले, मन्त्रद्वारा, यज्ञका विधिद्वारा जसलाई पवित्र बनाइन्छ त्यो सूत्रको नाम यज्ञोपवीत। यज्ञाय उपवीतम पवित्रीकृतम सूत्रम यज्ञोपवीतम, यज्ञ गर्न योग्य चिज जसलाई धारण गरेर कर्ताले र यज्ञ गराउने यजमान र गुरु दुवैजनाले धारण गरेर यज्ञ गराउन योग्य भएकाले गर्दा यसको नाम यज्ञोपवीतम। त यसलाई यज्ञोपवीतम मात्र नभनेर यसलाई ब्रह्मसूत्र पनि भनिन्छ। किन ब्रह्मसूत्र भनिन्छ त भन्दा सूचनात् ब्रह्मतत्त्वस्य वेदतत्त्वस्य सूचनात् तत्सूत्रम् उपवीतत्वात् ब्रह्मसूत्रम् इति स्मृतम्। यो स्मृति प्रकाश नामक ग्रन्थमा यसलाई व्याख्या गरिएको छ। यसले ब्रह्म तत्त्वको सूचना गर्छ, जसलाई हामी तत्त्व भन्छौँ, हामीभन्दा माथिको ईश्वरीय सत्ता भन्छौँ। तत्त्वमसि भनेर जुन वेदले अङ्कित गरेको ईश्वरीय सत्ता छ, त्यो ब्रह्म तत्त्वलाई सूचित गर्ने भएकाले गर्दा यी षण्णवती 96वटा यी जुन अघि धागाका प्रतीकहरू थिए त्यो ब्रह्म तत्त्वका सूचकहरू हुन्। वेद तत्त्वस्य सूचना, यसले वेदको तत्त्वलाई सूचित गर्दछ, निर्देशन गर्दछ। त्यही भएर यो सूत्रको नाम ब्रह्मसूत्रम इति स्मृतम, यसलाई ब्रह्मसूत्र भनिएको। र यो ईश्वरसँग जोडिने सूत्रका रूपमा यसरी यसलाई मानिएको छ। र सज्जन, यसमा जम्मा कतिवटा धारण गर्ने त? यस दिन हामीले जुन ग्रन्थीहरूको पूजा गर्छौँ, प्रायशः ग्रन्थीहरूमा 3वटा ग्रन्थी भएको धारण गर्नुपर्छ भनिएको छ। सामान्यतया त 2वटा ग्रन्थी भएको, दुई शिखा भन्छौँ हामी जसलाई, दुईटा शिखा भएको यज्ञोपवीत जनै धारण गर्नुपर्छ। यज्ञोपवीते द्वे धार्ये एकम नैव च धारयेत्, दुईटा शिखा भएको धारण गर्नुपर्छ, एउटा शिखा भएको नै नधारे धारण गर्नु हुँदैन। दुईटा शिखा। अनि उपवस्त्र जतिखेर लाइँदैन, हुँदैन। हाम्रो उपवस्त्र उत्तरीय वस्त्र यो हाम्रो देब्रे काँधको माथि राख्छौँ हामी। त्यो उपवस्त्र छैन भने यज्ञ गर्ने गराउने यजमान गुरुको त्यो छैन भने तृतीयम उत्तरीयार्थे, तेस्रो चाहिँ उत्तरीय वस्त्रका लागि धारण गर्नुपर्छ। वस्त्राभावे तदिष्यते, यदि वस्त्र छैन भने वस्त्र नलगाएको खण्डमा चारवटा धारण गर्नुपर्छ, चार शिखा धारण गर्नुपर्छ। प्रायशः 3 शिखा धारण गर्ने विधि विधान छ, यो हेमाद्रीमा भनिएको छ। धारण नगर्दा के हुन्छ भन्दा भनिएको छ हेमाद्रीमै, बिना यज्ञोपवीतेन तोयं य पिबते द्विजः उपवासेन चैकेन पञ्चगव्येन शुद्ध्यति। यज्ञोपवीत धारण नगरिकन कसैले पानी पियो भने, कुनै द्विजातीयले पानी पिउँछ भने, सबैलाई यो अनिवार्य छैन, तर जो द्विजातीय हो, द्विजातीय भनेको उपनयन संस्कार हुने जतिलाई द्विजातीय भनिन्छ। एक दिन उपवास बस्नुपर्छ अनि पञ्चगव्य मात्रै खाएर उपवास बसेर मात्र शुद्ध हुन्छ, अनि धारण गर्नुपर्छ र प्रायश्चित्त गर्नुपर्छ। यसरी यज्ञोपवीत धारण गर्नुपर्छ। र पूजा गर्दाखेरि जम्मा 9वटा तन्तुहरूमा पहिले ओमकारको पूजा गरिन्छ। ओम ओमकार दैवत्याय नमः भनेर एउटा तन्तुमा ओमकार, अर्कोमा अग्नि, अर्कोमा नाग, पितृ, वायु, सर्वदे दैवत्य, सोमदैवत्य, प्रजापति, सूर्य आदि देवता, 9वटा देवताहरूको पूजन 9वटा सूत्रमा गरिन्छ। ती 9वटा देवताहरूको प्रतीकका रूपमा 9वटा सूत्र, 9वटा धागाहरूलाई लिइन्छ। अनि यता रहेका तिस्रिसु शिखासु, 3वटा शिखामा ब्रह्मा विष्णु महेश देवानाम पूजनम, ब्रह्मा विष्णु र महेशका प्रतीकका रूपमा 3वटा शिखालाई मानिन्छ। सारा ब्रह्माण्ड जग यज्ञोपवीतमा रहेछ र यसलाई हामी विधि विधानले धारण गर्छौँ, जुन भोलि पूर्णिमाको दिन। र यो विधि विधानले यसलाई चाहिँ धारण गरेपछि धारण चाहिँ कस्तो खालको धारण गर्नुपर्छ भन्दा हेमाद्रीमै भनिएको छ, स्तनात् ऊर्ध्वम अधो नाभेर न धार्यम तत्कथञ्चन। स्तनात् ऊर्ध्वम, यहाँको स्तनभन्दा माथिको छोटो धारण गर्नु हुँदैन, स्तनभन्दा मुनि हुनुपर्छ। अनि उँधो हुँदा चाहिँ कहाँसम्मको हुनुपर्छ भन्दा नाभेर न धार्यम, नाभिभन्दा, नाभिको छेउभन्दा, कटी भागभन्दा तल जाने गरीको जनै धारण गर्नु हुँदैन, त्यसलाई अशुद्ध मानिन्छ। कटी प्रदेशभन्दा, कन्दनी बान्ने ठाउँ, कटी प्रदेश, कम्मरभन्दा माथिको माथिल्लो भाग, माथि स्तनभन्दा तल्लो भागसम्मको जनै धारण गर्नुपर्छ। अनि जनै धारण गर्ने त विधि विधान भोलि त्यसरी सम्पूर्ण ऋषि तर्पण गरेर, ऋषिहरूको पूजन यजन गरेर धारण गरिँदो रहेछ। पितृहरूलाई जनाई दिएर अर्पण गरेर, समर्पण गरेर, ऋषिलाई समर्पण गरेर, ब्राह्मणलाई समर्पण गरेर धारण गरिन्छ। त्यो त कर्म छँदैछ। र जनाई धारण गरेपछि अर्को एउटा महत्त्वपूर्ण कुरा म हजुरहरू समक्ष पस्किन्छु, जुन जनाई धारण गरेर कहिले कहिले फेर्नुपर्छ, कस्तो अवस्थामा जनाई बदल्नुपर्छ र त्यो जनाई चाहिँ योग्य बन्छ भन्दाखेरि के भन्नुहुन्छ, यहाँ नै यसलाई लेखिएको छ शास्त्रमा, सुतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि सन्त्यजे। सुतके सुतक लाग्यो भने, सुतक जन्म शौच, मृतके मृत्यु शौच, जन्म शौच भएपछि त्यसबाट चोखिएर 11 दिनको दिन नामाकरण संस्कार भइसकेपछि, अर्थात् त्यो हुनुभन्दा अगाडि पहिले गौँ खाएर प्रायश्चित्त गरेर यज्ञोपवीत परिवर्तन गरेर प्रायश्चित्त गर्नुपर्छ, यानि कि जनाई सुतकमा फेर्नुपर्छ। मृतकको शुद्धि भएको दिन जनाई फेर्नुपर्छ। अनि सामान्यतया उत्सर्गे, उपाकर्मणि उत्सर्गे, उत्सर्ग भनेको ग्रहणहरू भएको बेला सूर्यग्रहण चन्द्रग्रहणले छोयो भने त्यतिखेर फेर्नुपर्छ। उत्सर्गको अर्को पनि अर्थ हुन्छ सब उत्सर्गे, कहीँ मलावी गइयो, सब यो मृत शरीरलाई त्याग गर्न मलामी गइयो भने पनि जनाई फेर्नुपर्छ। अनि केही गरिएन, सबै अनुष्ठानमा बसेको छ, ठिक ठिक आचरणमा व्यक्ति छ भने पनि गते मास चतुष्टय 4 महिना भएपछि जनाई फेर्नुपर्छ। जीर्ण यज्ञोपवीतलाई त्याग गर्नुपर्छ र नयाँ यज्ञोपवीत धारण गर्नुपर्छ। भनेपछि के के भयो? मृत्यु शौच, जन्म शौच, ग्रहण, अनि स्वाभाविक रूपमा 4 महिना बितेपछि जनाई त्याग गरिन्छ, लगाएको जनाई फेरिन्छ, फेर्नुपर्छ। अनि यसलाई धारण गर्दाखेरि चाहिँ विधि विधानपूर्वक भोलि पनि धारण गरिन्छ। भोलि धारण गर्दा, कुनै दिन धारण गर्दा पहिले विनियोग गरेर यो यज्ञोपवीति मन्त्रस्य परमेष्टि ऋषि लिङ्गोक्त देवता अनुष्टुप छन्द यज्ञोपवीत धारणे विनियोग भनेर धारण गर्नुपर्छ। यो विनियोग गरेर यज्ञोपवीतम परमं पवित्रम यज्ञोपवीत बलमस्तु तेजः, यो बल र तेज बढाउनका लागि, ब्रह्म तेज बनाउनका लागि यज्ञोपवीत धारण गरिन्छ। यो जनै सूत्र धारण गरिन्छ। यसरी यसलाई धारण गर्ने विधि विधान रहेको छ। त यो यसरी विधि विधान गर्नु हाम्रो सभ्यता हो, हाम्रो परम्परा हो, हाम्रो आचरण र हाम्रो पद्धति ऋषि सभ्यताको पद्धति हो। अब अर्को कुरा, भोलि रक्षासूत्र धारण गरिन्छ। रक्षासूत्र भनेको रक्षाका लागि धारण गरिने सूत्र विशेषको नाम हो रक्षासूत्र। यो रक्षासूत्र धारण गरिने भएकाले गर्दाखेरि रक्षाबन्धन गर्ने दिन पनि भनेर भोलिको दिनलाई हामी भन्छौँ। यानि कि यो जनै पूर्णिमाको दिनलाई रक्षासूत्र धारण गर्ने दिन भनिन्छ। भारतमा, हाम्रो नेपालको तराई भूभागमा प्राय गरेर यसलाई राखी बाँध्ने भनेर चाहिँ चेलीबेटीहरूले हातमा धागो बाँधिदिने प्रचलन छ। यो प्रचलन के हो त, यस विषयलाई पनि म स्पष्ट पार्न गइरहेको छु। प्रायशः भविष्य पुराणमा लेखे अनुसार इन्द्रादि गरिएका देवताहरूलाई असुरहरूले जित्दै गए। असुरहरूले जितेपछि इन्द्र दौडिएर हारिने भइयो भनेर दौडिएर बृहस्पति गुरुको आए। बृहस्पति गुरु यतिखेर यज्ञोपवीत उपमन्त्रण गर्दै हुनुहुन्थ्यो, यानि कि जनै पूर्णिमाको दिन थियो, श्रावण शुक्ल पक्ष पूर्णिमाको दिन। आएर सुनाएपछि त गुरुले शिष्यका लागि केही न केही हित गर्नु पर्यो। एउटा सूत्र, एउटा रक्षाबन्धन बनाउनु भयो, बीचमा शिखा बनाउनु भयो। शिखा भएको रक्षाबन्धन बाँध्नुपर्छ, हाम्रो सभ्यता त्यो। शिखा भएको रक्षा सूत्र बनाउनु भयो र त्यहाँ नै रक्षोघ्न मन्त्रद्वारा अभिमन्त्रण गर्नुभयो। अभिमन्त्रण गरेर त्यसपछि शचीलाई भन्नुभयो, हेर शची, तिम्रा पतिका दाहिने हातमा यो रक्षा सूत्र बाँधिदेऊ, यसबाट विजय हुने, यिनले विजय प्राप्त गर्छ। शचीले दाहिने हातमा रक्षासूत्र बाँधिदिन्, पत्नीले बाँधिदिन्। यहाँबाट इन्द्र गए। इन्द्रले असुरहरूसँग युद्ध गरेर युद्धमा विजय हासिल गरे। देवताहरूको विजय भयो। रक्षासूत्रका कारणले गर्दा देवताहरूले विजय हासिल गरे। यो एउटा पर्व छ। यो श्रीमतीले बाँधिएको उपाख्यान भविष्य पुराणमा यसरी आउँछ। श्रीमद् भागवत, विष्णु पुराण आदि पुराणहरूमा अर्को एउटा उपाख्यान आउँछ। दिदीबहिनीले चाहिँ कसरी बाँधे त भन्दा, लामो कथा भन्दिनँ। जब भगवानले वामन अवतार धारण गरेर बलिलाई नियन्त्रण गर्नुभयो, 3 पाउ जमिन माग्नुभयो, एक पाउले उँधोको लोक, दोस्रो पाउले उँभोका, तेस्रो पाउ राख्ने ठाउँ भएन, बलिले शिरमा राख्ने ठाउँ दिए। त्यसपछि बलि सुतल लोकमा बलिलाई पठाउनु भयो। भगवानले भन्नुभयो, तिमी जस्तो दानी कोही अहिलेसम्म भेटेकै थिएन, न भूतो न भविष्यति, न थियो न हुनेछ, तिम्रो त गएर द्वारपाल बन्छु म, सेक्युरिटी गार्ड बनेर बस्छु। भगवानले भन्नुभयो तिम्रो द्वारपाल हुन्छु। भगवान द्वारपाल बन्न जानुभयो। पछि नारदद्वारा यता लक्ष्मीले सुनिन्, श्री पतिदेवता आउनु भएन वैकुण्ठमा। लक्ष्मी पछि गइन् र यो जनै पूर्णिमाको दिन यी बलि भगवानको सेवामा मन्दिरमा गएका थिए। मन्दिरबाट आउँदै गर्दा भुइँमा एउटी कुमारी अवस्थाकी सानी कन्या भएर लक्ष्मीजी बस्नुभयो, रुँदै रुँदै बस्नुभयो। बलिले सोधे, किन रोएकी तिमी, के भयो भनेर सोद्धा यिनले भनिन्, मेरा त कोही पनि दाजुभाइ छैनन्, त्यही भएर ठुलो पिर भयो मलाई। आ त रक्षासूत्र बाँधेका थिए, शचीले बाँधिदिएकी थिइन्, दाजुभाइहरू कोही नभएकाले पिर छ। यिनले भनिन्, त्यसो भए बलिले भने मेरा पनि दिदीबहिनी छैनन्, तिमी मेरी आजदेखि बहिनी भयो। लक्ष्मीलाई बहिनी बनाउनु, यो सौभाग्य बलिले पाए। र यता बहिनी भएर आएपछि यिनीहरूले जुन मन्दिरमा यज्ञ भइरहेको थियो, यज्ञोपवीत अभिमन्त्रणको कार्यक्रम चलिरहेको थियो, त्यहाँ गएर रक्षासूत्र बाँध्ने बेलामा म बाँधिदिन्छु भनेर लक्ष्मीले रक्षासूत्र ल्याएर बलिको हातमा बाँधिदिन्। त्यही मन्त्र, बाँध्दाको मन्त्रलाई हामीले स्मरण गर्ने गरेका छौँ। भविष्य पुराणको इन्द्रले शचीले इन्द्रलाई बाँधेको कुनै पनि इतिहास हाम्रो रक्षासूत्र बाँध्नेमा छैन। पछिको इतिहास कुन अघि पछि हो त्यो त अध्ययनले बताउँछ, तर यी लक्ष्मीले बाँध्दा चाहिँ बाँधेको प्रसङ्ग चाहिँ यहाँ छ। यो बाँधिँदैन रक्षासूत्र। रक्षासूत्र बाँधेपछि यता अब दाजुले पनि बहिनीलाई भन्नु पर्यो, केही त दिउँ बहिनी, तिमीलाई के दिउँ, दान दक्षिणाका रूपमा के तिमी चाहन्छौ, जे माग्छौ त्यही दिन तयार छु। बलिले भने। लक्ष्मी त पति लिन आएकी थिइन्, हात जोडेर भनिन् साँच्चै दिनुहुन्छ, म जिस्कन्छु होला र साँचो कुरा गरेको, के चाहन्छौ त्यही माग।
त्यतिखेर यिनले के भनिन्, तपाईँको त्यो द्वारपाल दिनुहोस्। छक्क परे बलि, यसो हेर्दा हेर्दै ती त लक्ष्मी रहेछिन्। प्रसन्न भएर भगवानको हात ल्याएर लक्ष्मीका हातमा राखिदिन्। त्यसले गर्दा भगवान बन्धनमा पर्नुभएको थियो बलिका आफैले दिएको आशीर्वादबाट त्यो बन्धनमुक्त लक्ष्मीले गराएको जुन सूत्रका कारणले गर्दा बन्धनमुक्त भएकाले गर्दा संसारका दुःखका बन्धन, कष्टका बन्धन, दरिद्रताका बन्धनहरूलाई यो रक्षाबन्धनले तोड्ने काम गर्छ, हटाउने काम गर्छ। त्यही भएर हामी यो बान्दा के भन्छौँ, एन बद्धो बलि राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिबध्नामि रक्षे मा चल मा चल। एन जुन रक्षासूत्रले बलिलाई बाँधेको थियो दानवेन्द्रलाई, दानवहरूका इन्द्र स्वामी बलवान पनि थिए, त्यही सूत्रले आज म तिमीलाई बाँध्दैछु। मा चल मा चल, आफ्नो सभ्यताद्वारा, आफ्नो कर्तव्यमा, आफ्नो सभ्यतामा तिमी मा चल, कहिल्यै हिलमिल नगर, दृढ भएर बस। मैले त किनकि तिमीलाई रक्षासूत्र बाँध्दैछु नि, तिमी त सबैतिरबाट रक्षित भएका छौ। यो भन्दै भन्दै बाँध्ने प्रचलन छ र यही प्रचलनलाई स्वीकार गरेर रक्षासूत्र बाँध्ने पनि गरिन्छ। यसरी रक्षासूत्र बाँधिन्छ। त सज्जन, यो मैले आज श्रावणी स्नान, गणस्नान, जनै पूर्णिमा, जनैको अभिमन्त्रण गर्ने, जसलाई चाहिँ यज्ञोपवीत भनेर हामी भन्ने गर्छौँ, यज्ञोपवीत धारणको विधि विधान र कतिवटा धारण गर्नुपर्छ भन्ने कुरालाई पनि मैले प्रस्तुत गरेँ। र यज्ञबाट पवित्र भएको सूत्रको नाम यज्ञोपवीत रहेछ। यज्ञ गर्नलाई योग्य बनाउने सूत्र भएकाले गर्दा यसको नाम यज्ञोपवीत रहेछ। यही प्रस्तुतिका साथमा, यिनी जानकारीहरूका साथसाथमा म सम्पूर्ण धर्मानुरागी सज्जन महानुभावलाई आगामी आसन्न जनै पूर्णिमा रक्षासूत्र बन्धनको दिन दिवसका उपलक्ष्यमा सम्पूर्ण महानुभावलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।